नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक विमोद पन्तसँग खास संवाद गर्छौँ। तपाईँहरूले पठाउनुभएका प्रश्नहरूमा आधारित रहेर त्यसका जवाफहरू खोज्ने प्रयास गर्छौँ भने समग्र बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय श्री कृष्ण, जय राधे कृष्ण।
यो पछिल्लो समय मार्केट एकदमै सुनसान भएको हो।
सुनसान भएको होइन, अहिले चाहिँ अलिकति अस्ति जुन हल्ला खल्ला मच्यो त्यसले गरेर चाहिँ अलिकति ट्रेडर इन्भेस्टर सबैको चाहिँ अलिकति सेन्टिमेन्ट डाउन भएको थियो, त्यो भएर तपाईँले भोल्युम पनि अलिकति घटेको पाउनुभयो।
हल्ला खल्ला भन्नाले यो कर्णालीको केस कि वा सरकार परिवर्तनको हल्ला कि अरू केही?
सुनसान भएको चाहिँ होइन, होइन, यो कर्णालीकै केस भनौँ न। कर्णालीको केसको न्युजको इन्टेन्सिटी चाहिँ एकदम हाई तरिकाले आयो। मैले बारम्बार भन्ने गर्छु, कुनै पनि न्युजको इन्टेन्सिटी मेजर गर्न सक्नुपर्छ होइन। इन्टेन्सिटी एकदम हाई छ, पोजिटिभको पनि हुनसक्छ कहिलेकाहीँ अनि नेगेटिभको नि हुनसक्छ इन्टेन्सिटी। त्यो हल्लाहरूको इन्टेन्सिटी हाई भयो बेला मार्केटमा चाहिँ जो रेगुलर ट्रेड गर्ने मान्छेहरू हुन्छ उनीहरू चाहिँ अलिकति सेटब्याक अथवा पछाडि हटेको अवस्था हुन्छ। त्यो टाइममा कहिलेकाहीँ चाहिँ मोस्ट अफ the time 90% टाइममा चाहिँ बाइङ अपर्च्युनिटी देखिन्छ।
यसको अब असर अब सकियो बजारमा?
यसको असर अब कन्टिन्युस होइन, यही रिलेटेड अब कहिले सिइओ भाग्यो, अर्को के न्युजहरू त आइरहेछ, अर्को कुनै कम्पनी फेरि यस्तै हुने हो कि भनेर आशंकाहरू पनि मार्केटमा कहिले कुन पोर्टलबाट कहिले कुन पोर्टलबाट आइरहेछ,
कतिपय कम्पनीका त वित्तीय विवरणलाई विश्लेषणात्मक रूपमा पनि प्रस्तुत गर्न थालिएका छन्।
थालिएको छ। तर यो जे भइरहेछ होइन, यो विगतमै भएको कुराहरू बाहिर आएका मात्र हुन् होइन। अब यसरी नै राष्ट्र ब्याङ्कले फेरि पनि एक्सन लियो होइन, जुन अस्ति चिठी काटे जस्तै गरेर भन्यो भने अलिकति अस्तिको जुन हल्ला, जुन हल्ला नभनौँ, अस्तिको जुन सेन्टिमेन्ट थियो, नेगेटिभ सेन्टिमेन्ट, त्यसले चाहिँ म्याच्योर रूप लिन्छ क्या। सो I hope कि अब यस्तो खालको चाहिँ कुनै एक्सनहरू आउँदैन भन्ने होप गरौँ। यदि आयो भने चाहिँ त्यो अस्तिको प्यानिक जुन थियो अथवा नेगेटिभ सेन्टिमेन्ट थियो त्यो चाहिँ अलिकति गाड्छ, जरा गाड्छ भनौँ न। अहिलेसम्म त्यसले जरा गाड्न सकेको छैन होइन। त्यो यदि ल नेक्स्ट विक चाहिँ मङ्गलबार बुधबार यस्तै केही आइदियो भने चाहिँ जरा गाड्ने हो होइन। यसले चाहिँ अलिकति ओभरअल मार्केटको सेन्टिमेन्टै बिगार्छ। तर अस्तिको विक र अहिलेको विक होइन, मैले लास्ट विक पनि भनेको थिएँ, तपाईँले कम्पेयर गर्नुभयो भने त्यो न्युजको इन्टेन्सिटी 2-4 दिन चाहिँ पर्छ होइन।
जस्तो यो बिचमा चाहिँ तपाईँले कर्णालीका कुरा गर्नुभयो, यो सँगसँगै चाहिँ अहिले जसरी सामाजिक सञ्जालमा अब विभिन्न माध्यमबाट चाहिँ अरू कम्पनीका विषयमा पनि यो विश्लेषणहरू गर्ने क्रम जारी छ। एउटा लगानीकर्ताको मनोविज्ञानको कुरा गर्दै गर्दाखेरि जस्तो सेयर लगानीकर्ताले यस्ता न्युजहरू आउनु वा राष्ट्र ब्याङ्कले चिठी काट्नु वा कुनै ब्याङ्कले कारवाही गर्नु वा समस्याग्रस्त घोषणा गर्नु चाहिँ बजारका लागि एकदमै नकारात्मक न्युज हो भनेर जसरी प्रस्तुत गर्नुहुन्छ, यसलाई चाहिँ सचेतनाका रूपमा लगानीकर्ताले किन ग्रहण गर्न सक्दैनन्?
यस्तो विगत 10-15 वर्षदेखि तपाईँले स्टक मार्केटमा चाहिँ कारोबार गरिरहनु भएको छ भने धेरै मान्छेले बिर्सिसके कि कम्पनीहरू डिलिस्टेड पनि हुन्छन् भनेर होइन, अथवा सस्पेन्ड त हामीले देखिरहेको हुन्छौँ। कुनै एउटा कम्पनीले चाहिँ न्यू के अरे लेटर चाहिँ टाइमली पठाएन भने सस्पेन्डहरू त्यो चाहिँ नर्मल तरिकाले देख्थ्यौँ अनि 2-3 दिनमा चाहिँ खोलिदिइहाल्थ्यो, खुल्थ्यो, त्यो खालको मात्र देखाएको थिएन।
कारोबार फेरि खुल्थ्यो।
यो चाहिँ पैसै फ्रिज हुने खालको चाहिँ अहिले भर्खर देखा भएर चाहिँ यसमा रियाक्सन धेरै आएको हो होइन। अब सपोज मान्नुहोस् कि यसरी 5-6 वटा गइरहने, अब हप्तामा 2 हप्तामा गइरहने भयो भने चाहिँ बानी लाग्छ, त्यसले चाहिँ खासै असर गर्दैन होइन। तर अहिलेको केसमा चाहिँ यसले किन इन्टेन्सिफाई भयो भन्दाखेरि चाहिँ लामो समयपछि आएको कारणले चाहिँ अब सचेतनाको रूपमा यस्तो हुन्छ, हेर्नु, तपाईँले सेयर बजारमा पैसा कमाउन आउने होइन, तपाईँको अल्टिमेट गोल प्रफिट नै हो,
एउटै मात्र उद्देश्य नाफा कमाउनु हो।
लुज गर्न कोही पनि आउँदैन होइन। तपाईँले कर्णालीमा हाल्नुहोस् अथवा अझ त्योभन्दा नराम्रो कुनै छ त्यसमा हाल्नुहोस्, जहाँसुकै हाल्नुहोस्, उसको काहीँ न काहीँ केही न केही तरिकाले त्यहाँ प्रफिट हुने देखियो भने अथवा त्यहाँ ट्रेडहरू सेटअपहरू देखियो भने चाहिँ बाइङ र सेलिङहरू हुन्छ, बुझ्नु भएन? नत्र भने त्यस्तो तरिकाले कसैले लगानी गर्दैन, बुझ्नुभयो? अब सचेतना त भइ नै रहेछ। तपाईँलाई बजारमा चाहिँ तपाईँ आउनुहुन्छ, कारोबार गर्नुहुन्छ, किनबेच गर्नुहुन्छ, कति न्युज आउँछ, कति जान्छ, कति कम्पनीको अडिट रिपोर्टहरू आउँछ, त्यो नै तपाईँको प्राय धेरैमा चाहिँ इनएक्युरेट डेटाहरू आइरहेको हुन्छ, म्यानिपुलेटिङ टाइपले आइरहेको हुन्छ, होइन। अब यस्तो कुराहरू चाहिँ सचेतना गर्दै आफूले सिक्दै अगाडि बढ्ने हुनुपर्छ।
लगानीकर्ता आफै सतर्क हुनु पर्यो, अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ।
हजुर
हामीलाई धेरै लगानीकर्ताले यो बिचमा थुप्रै प्रश्नहरू पठाउनु भएको छ। कतिपयले केही कुरा सिक्ने इच्छा राख्नु भएको छ, कतिपयले जिज्ञासा व्यक्त गर्नु भएको छ।
हजुर
जसमध्येको पहिलो प्रश्न, यो प्लेयरको फुटप्रिन्ट चाहिँ कसरी आइडेन्टिफाई गर्ने भनेर एकजना लगानीकर्ताले प्रश्न हामीलाई पठाउनु भएको छ।
हजुर, यो अलिकति गाह्रो प्रोसेस हो, होइन, तर पनि हामीले 80-90% चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ फुटप्रिन्ट चाहिँ। अब त्यसको लागि त अध्ययन पनि चाहिन्छ, होइन। अब अध्ययनको लागि डेटा चाहिन्छ, डेटा चाहिँ चुकुलमा छ, होइन। अब तपाईँले प्लेयरको फुटप्रिन्ट भनेपछि अब कुनै पनि एउटा कम्पनी भनौँ, होइन, अहिले मैले एउटा कम्पनी लिएँ, कुनै पनि एउटा कम्पनीको ब्रोकरमा जानुभयो, होइन, ब्रोकरमा गएर हेर्नुभयो भने अहिलेको रिसेन्ट बाई र सेल यहाँ देख्नुहुन्छ। यसमा त्यो खासै केही प्रब्लम भएन। त्यसपछि ब्रोकर एनालिटिक्स प्रोमा जानुहुन्छ, विगत एक वर्षदेखिको के अरे एक महिनाको डेटा आउँछ, यहाँबाट पनि कोसँग अलि बढी होल्डिङ छ र उसको एभरेज रेट कति छ, उसले बाई गरेको एभरेज कति छ, उसले सेल गरेको एभरेज कति छ र अहिलेको केसमा ऊ प्रफिटमा छ कि लसमा छ, उसको नेट रेट कति छ पनि निकाल्न सक्यो, होइन। सपोज यहाँ 60 रहेछ अथवा 4 रहेछ, मलाई कुनै एउटा ब्रोकरमा चाहिँ प्लेयर छ भन्ने मलाई थाहा भयो। सपोज यही केसमा चाहिँ अहिले तपाईँको यसमा चाहिँ सपोज मान्नु कि 11 लाख कित्ता थियो अरे, भनेपछि उसले 11 लाख कित्ता कहिले कहिले किनेछ अनि कहिले कहिले बेचेछ, उसँग के के छ, कस्तो छ, कुन एभरेज वाइकमा चाहिँ बढी किनेछ अथवा बेचेछ, त्यो निकाल्नु पर्यो भने त्यहीँभित्र अर्को यहाँ ब्रोकर ट्रान्जेक्सन भन्ने छ, होइन। अब यहाँबाट ब्रोकर ट्रान्जेक्सन जानुभयो भने यहाँ तपाईँले अहिले डिफल्टमा 58 आयो, ल सपोज मानौ 60 नै भन्ने अघिकै लिएँ मैले, यत्तिकै 60 नै भन्ने ब्रोकर लिएर गरेँ भने विगतमा जम्मा 2 दिन चाहिँ उसले किने रहेछ है। अब ट्रान्जेक्सन, अब यो अलिकति राम्रो डेटा आएन, मैले चाहिँ अलि राम्रै डेटा आओस् भन्नु खोजेको थिएँ, त्यहाँ 4ले पनि किनेको थियो भनेपछि ल 60 नै गरौँ, अलिकति डेट बढाइदिउँ न, होइन। यहाँबाट अहिले एक हप्ताको डेटा आयो, होइन, एक महिनाको, एक महिना 12-18देखि यो भनेपछि 15 दिनको डेटा आयो। अब यो 15 दिनको डेटालाई चाहिँ मैले अलिकति ल सेप्टेम्बरदेखि गरिदिएँ भने अब मैले भन्न खोजेको जिस चाहिँ बुझ्नु, अब मैले यहाँ पर्टिकुलर यही कम्पनीको चाहिँ यहाँ प्लेयर छ भनेर भन्न खोजेको होइन। अब यो लोड हुन टाइम लाग्छ, होइन। अब यो यसमा आइसकेपछि अब तपाईँले सपोज यहाँनिर चाहिँ, होइन, यहाँनिर चाहिँ तपाईँको 550 कित्ता चाहिँ टोटल नेट यहाँनिर बाहिर रहेछ, होइन। अब यहाँ 3000 कित्ता बाहिर छ 692। सपोज यसमा चाहिँ यो 3 लाख कित्ता अथवा 30,000 कित्ता थियो भने अब त्यहाँ प्लेयर थियो भन्ने हुन्छ नि, प्लेयरको एन्ट्री यहाँनिर भएछ यति कित्ता लिएर, अथवा यहाँदेखि यहाँसम्म किन्दै किन्दै गएछ हरेक दिन र उसको क्युमुलेटिभ क्वान्टिटी यति पुगेछ, होइन। जस्तो यहाँबाट हेर्नुभयो भने 4260 कित्ता पुगेछ किन्दा किन्दा, होइन। भनेपछि हरेक दिनको वाइक त त्यहाँ हेर्दै जान सक्नुभयो। अब सेल पनि गरेछ भनेपछि यहाँ सेल 10 कित्ता गरेछ, फेरि 20 कित्ता बाई गरेछ, होइन। भनेपछि यसमा प्लेयर छैन, तर इनकेस यदि प्लेयर थियो भने टोटलमा अहिले तपाईँले लास्ट ऊदेखिको हेर्नुभयो भने यही पर्टिकुलर ब्रोकरमा पनि 34,000 कित्ता चाहिँ क्युमुलेटिभ होल्डिङ देखिन्छ, बाई सेल बाई सेल गरेर होल्डिङ देखिन्छ र त्यसको मेजर कित्ता कहाँ किनेछ र त्यसको वाइक चाहिँ कति रहेछ भनेर चाहिँ तपाईँले यहाँबाट एभ्रिथिङको चाहिँ जस्तो अहिले यहाँ 35वटा डेटा छ अल गरिदियो भने जस्तो यहाँनिर हेर्नु न, ल यहाँनिर चाहिँ उसले यो डेटमा यति किता चाहिँ 769मा किनेछ भनेपछि यसरी सपोज यसमा प्लेयर छ भन्यो भने चाहिँ के गर्न सक्यो, एभ्री डेको चाहिँ यदि तपाईँ आजको दिनमा बसेर एनालाइसिस गर्दै हुनुहुन्छ भने पनि तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि कुन डेटमा कतिको रेटमा किनेछ, कुन डेटमा कतिको किता बेचेछ है। जब प्लेयर हुन्छ भनेपछि सपोज 1 लाख किता भयो भने हामीले चाहिँ मान्न त 1 लाख किता त्यो ब्रोकरबाट कारोबार भयो भन्छौँ। सपोज त्यहाँ 95,000 चाहिँ हुनसक्छ यदि प्लेयर छ भने, अथवा 98% हुनसक्छ। सो यसरी चाहिँ हामीले प्लेयर एन्ट्री भएको अथवा एक्जिट भएको पनि आइडेन्टिफाई गर्न सक्छौँ। यो ब्रोकर प्रोमा गएर अब सपोज तपाईँले यहाँ सेलिङ साइडमा हेर्नुभयो भने यति हजार किता 27,000 किता चाहिँ सेल गरेको रहेछ लास्ट 1 मन्थमा भनेपछि यो त्यही ब्रोकरबाट किनेर बेच्यो अथवा पुरानो होल्डिङ सेल गर्यो अथवा डिम्याट ट्रान्सफर बिओ ट्रान्सफर गरेर चाहिँ सेल गर्यो। यो चाहिँ ब्रोकर ट्रान्जेक्सनबाट इजिली आइडेन्टिफाई हुन्छ, किनकि यहाँ किनेकै छैन। ट्रान्जेक्सन हेर्दा कहीँ पनि 1 वर्षको डेटा राखिदिनु भयो फ्रम डेट, अथवा 2 वर्षको डेटा राखिदिनु भयो फ्रम डेट र टु डेटमा कहीँ बाई भएको छैन सपोज, अनि एक्कासी सेल आयो भने बिओ ट्रान्सफर हो भनेर बुझ्नु पऱ्यो। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, अब यहाँ एक्सपोर्ट टु CSV option पनि छ, यसलाई एक्सपोर्ट गरेर के गर्न सक्नुहुन्छ, फर्दर आफूले चाहिएको अनुसारले त्यसलाई चाहिँ हरेकको वायक निकाल्ने, अनि हेर ओभरअल प्लेयरको यो कम्पनीमा कति वायक भएछ, प्लेयर चाहिँ प्रफिटमा छ कि लसमा छ कि तपाईँले मजाले ट्र्याक गर्न सक्नुहुन्छ।
अर्को लगानीकर्ताले यो मार्केट डेप्थ जोन भनेको के हो भनेर प्रश्न पठाउनु भएको छ।
यो रिसेन्टली हामीले चुकुलमा एड गरेको फिचर हो हैन, यो मार्केट डेप्थ जोन भनेर चाहिँ एड गरेको छ। यहाँ अहिले नयाँ फिचर हो।
नयाँ फिचर हो यो।
यसमा चाहिँ अहिले हामी यो ट्रायल फेजमै छौँ। यहाँ तपाईँले एउटा चाहिँ TMS add गर्न सक्नुहुन्छ, add edit TMS user ID। अनि त्यो मल्टिपल मार्केट डेप्थको लागि चाहिँ कुनै कम्पनी एड गर्नु छ भने पनि तपाईँले यहाँबाट चाहिँ कुनै पनि कम्पनी चाहिँ यहाँबाट एड गर्न सक्नुहुन्छ होइन। जस्तो यहाँबाट अब यो BBC भनेर एड भयो, यो एड भयो होइन, यहाँ डिलिट पनि गर्न सक्नुहुन्छ होइन। अब यो गरिसकेपछि यो लाइभ टाइममा चाहिँ यहाँ लाइभ मार्केट डेप्थ जोनमा गइसकेपछि यो लाइभ टाइममा चाहिँ मल्टिपल यहाँ अहिले आउँदैन, लाइभ टाइममा जब चलिरहेको हुन्छ यहाँ मल्टिपल कम्पनीहरूको मार्केट डेप्थ चाहिँ एकैचोटि हेर्न सक्नुहुन्छ।
यो मल्टिपल मार्केट डेप्थ चाहिँ खासमा प्रयोग कसले गर्ने भन्नेमा के छ?
जस्तो यसमा मल्टिपल मार्केट डेप्थ कसले प्रयोग गर्ने भन्दाखेरि मेन जो एक्टिभ ट्रेडर हुन्छ, जो चाहिँ एकदम एग्रेसिभ एक्टिभ ट्रेडर, उसको 11 to 3 नै काम के हो भन्दाखेरि एउटा अफिस लिएको छ होइन, अफिसमा बसेको छ र अथवा घरमै बसेको हुनसक्छ। घरमा बस्ने मान्छेलाई काहीँ न काहीँ केही न केही रूपमा डिस्टर्बेन्स आउन सक्छ, सो अफिस लिएको छ भनौँ न,
सरल भाषामा भन्दाखेरि जसले 11-3 मार्केट हेरेर बस्छ,
हेरेर बस्छ, एकदम फोकस तरिकाले हेर्छ होइन, हेरेर बस्छ। र त्यहाँ तपाईँको मार्केट डेप्थमा गयो भने के हुन्छ भन्दाखेरि एउटा कम्पनी हाल्नुहुन्छ, सपोज XYZ भनेर हाल्नुहुन्छ, फेरि डिलिट गर्यो अर्को कम्पनी हाल्नुपर्छ, त्यो ल्यागिङ भयो नि त। सपोज मसँग 5वटा कम्पनी छ भने 5वटा कम्पनीको अहिले बायर र सेलरमा चाहिँ को हाबी भइरहेछ हेरिरहनु पऱ्यो भने गएर टाइप गरेको गरे गर्नु पऱ्यो। अब तपाईँले टाइप गर्नु परेन, त्यो एउटा स्क्रिनमा चाहिँ बसेर तपाईँले के गर्न सक्नुभयो, यहाँ आउँछ सट्ट तपाईँसँग दुईवटा ल्यापटप र अर्को मोनिटर छ भने अर्को मोनिटरमा राखिदियो होइन, अनि सो त्यहाँ चाहिँ मार्केट डेप्थ हेरेर बस्न सक्नुभयो। भनेपछि आफ्नो कम्पनीमा प्राइस बढिरहेछ कि घटिरहेछ पनि त्यहाँबाट डिस्टिङक्टली हेर्न सक्यो, एकैचोटि हेर्न सक्यो।
एकैचोटि हेर्न मिल्यो।
अनि त्यसपछि तपाईँको बायर र सेलर अर्डरहरू कसरी आइरहेछ, बाई भइरहेछ कि सेल भइरहेछ, त्योहरू पनि आउने भयो। सँगसँगै हाम्रो चुकुलमा त बल्कमा चाहिँ बाई भयो कि बल्कमा सेल भयो कि होइन, यो कुराहरू लाइभमै आइरहेको हुन्छ। कुनै कम्पनीको सर्किट रेन्ज खुल्यो कि खुलेन, त्यो नोटिफिकेसनमा मोबाइलमा नि आइरहेको हुन्छ, यहाँ यस्तो घन्टी जस्तोमा नि आइरहेको हुन्छ। सो एकदम प्रोफेसनल तरिकाले जसले ट्रेड गरिरहेछ उहाँहरूलाई चाहिँ मल्टिपल मार्केट डेप्थको आवश्यक हुन्छ होइन। सो त्यही प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीले मल्टिपल मार्केट डेप्थ प्रोफेसनल जो रेगुलरली मोबाइलमा हेरेर चिया पसलमा यसो हेरेर बस्नेहरूलाई चाहिँ होइन, यो होइन, तपाईँको जसले चाहिँ प्रोफेसनल्ली
जसले चाहिँ घरमा अफिसै सेटअप गरेर वा ल्यापटप कम्प्युटरमै बसेर चाहिँ 11 देखि 3 मार्केट हेर्छ,
अफिस सेटअप गरेर बसेर फुल टाइम जब भनौँ न, फुल टाइमको रूपमा काम गर्छ छैन हो, उहाँहरूलाई चाहिँ धेरै हेल्पफुल हुन्छ।
जसको चाहिँ मार्केट बाहेक अरू केही पनि छैन। अब अर्को प्रश्नतर्फ लागौँ। एकजना लगानीकर्ताले विगत म 2 वर्षदेखि चाहिँ ट्रेड गरिरहेको छु, तर यो 2 वर्षको टाइम फ्रेममा चाहिँ मैले कति घाटा खाएँ, कति प्रफिट कमाएँ भन्ने कुनै हिसाब किताब मसँग छैन, कसरी निकाल्ने भनेर सोध्नु भएको छ।
हजुर। अब यसको लागि चाहिँ तपाईँ पहिला टिएमएसमा जानुहोस् होइन, अनि टिएमएसमा ट्रेड म्यानेजमेन्टमा अब डेली बेसिसमा जानु छ भने त हजुरले एकचोटि अपडेट गरिसकेको छ भने डेली ट्रेड बुकमा जानु। यहाँ हरेक 3 बजेपछि के आउँछ भन्दाखेरि चाहिँ सबै तपाईँले गरेको बाई सेलको लिस्ट आउँछ, त्यसलाई एक्सपोर्ट टु सिएसपी गर्ने। अनि अस्ति पनि भनेको छु मैले, जस्तो एक्सपोर्ट टु सिएसपी गर्ने, अनि यहाँ हाम्रो मेरो वर्थमा आएर कुनै एउटा पोर्टफोलियो छ भने होइन, कुनै एउटा पोर्टफोलियो छ भने चाहिँ त्यो पोर्टफोलियोमा आएर होइन, ल सपोज यहाँ कुनै एउटा पोर्टफोलियो छ भने यहाँ आएर त्यसलाई चाहिँ इम्पोर्ट गरिदिने, जस्ट त्यति हो होइन। त्यो गरेपछि चाहिँ तपाईँको त्यो डेली बेसिसमा अपडेट भइरहन्छ। अब उहाँले सोध्नुभयो म विगत एक वर्षदेखिको भन्नुभयो, अब त्यो विगत एक वर्षदेखिको हो भने चाहिँ उहाँले के गर्नु पर्यो भन्दाखेरि हिस्ट्री ट्रेड बुकमा जाने र यहाँनिर चाहिँ सपोज एक वर्ष हो भने अब एकैचोटि एक वर्षको डेटा हाम्रो सिस्टमले ह्यान्डल गर्न नसक्ला, किनकि थोरै डेटा छ भने त ह्यान्डल हुन्छ। सपोज कसैको चाहिँ एकदम ठुलो डेटा छ, बाहिर सेल त भइरहेको हुन्छ नि त होइन, सपोज डेटै ठुलो छ, लाखौँमा रेकर्ड हुनसक्छ, किनकि यसमा त इन्डिभिजुअल हरेक 100 किता किन्दाखेरि तपाईँले मार्केटमा बाई गर्नुभयो 10-10 किता भयो भने त यहाँ त तपाईँको 10वटा ट्रान्जेक्सन आउँछ होइन। कहिलेकाहीँ 1 लाख किता गर्दाखेरि एकै दिन सपोज भनौँ न 50,000 किता गर्नुभयो भने एकै दिनमा पनि तपाईँको त्यो कम्पनीमा तपाईँलाई कहिलेकाहीँ आइदिन सक्छ 500 1000वटा रेकर्ड। सो तपाईँले जुन डेटदेखि हेर्न खोजेको त्यो डेटबाट चाहिँ 3 महिनाको डेटा लिएर एक्सपोर्ट टु एक्सेल गर्ने होइन, अनि फेरि हाम्रो चुकुलको मेरो वर्थ पोर्टफोलियो जोनको युसमा गएर 3 महिनाको डेटा अपलोड गरिदिने, अनि फेरि 3 महिनाको फेरि कहाँदेखि हो गर्दै गर्दै 4 चोटि गरेर तपाईँले सट्टा हाल्ने बित्तिकै ओभरअल तपाईँको एक वर्षमा के के भइरहेछ, प्रफिट कहाँ कहाँ भयो, कतिमा भयो, कति लस भयो, सब कुरो चाहिँ यहाँ निस्किन्छ। किनकि यहाँबाट तपाईँको हरेक ट्रान्जेक्सनहरू चाहिँ यहाँ ट्र्याक हुन्छ क्या, बुझ्नु भएन? यहाँ हरेक इन्डिभिजुअल ट्रान्जेक्सनहरू एभ्री पोर्टफोलियोको चाहिँ यहाँ आउँछ, कुनमा कति किन्नु भयो, र यहाँ ओभरअल रियलाइज प्रफिट लसमा पनि यहाँबाट चाहिँ आफ्नो पोर्टफोलियो अनुसारले होइन तपाईँले चाहिँ यहाँबाट हरेक कम्पनीको चाहिँ यहाँबाट ट्र्याक भएर बसिरहेको हुन्छ। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
यो सामाजिक सञ्जालमा पछिल्लो केही समय यतादेखि चाहिँ बजारका विषयमा, बजारमा पनि त्यसमा पनि अहिले यो फन्डामेन्टल र नन फन्डामेन्टल बिच चाहिँ एउटा यो वार जस्तै चलेको देखिन्छ लगानीकर्ता बिचमा।
हजुर हजुर
कतिपयले अब नन फन्डामेन्टलको पालो सकियो, अब यो दिन गए भनेर कतिपयले त्यो तरिकाले तर्क गरेर हुन्छन्, कतिपयको तर्क फरक फरक हुन्छ।
हजुर।
यसको सङ्केत चाहिँ के हो वा यसले के सङ्केत गर्छ बजारमा?
तपाईँको नेपालको मार्केटमा पहिलो चाहिँ के भन्दाखेरि एउटा मिसकन्सेप्सन छ, लार्ज क्याप भयो भने त्यो नन फन्डामेन्टल हो, फन्डामेन्टल हो होइन, लो क्याप भयो भने नन फन्डामेन्टल, तर त्यो एक्ज्याक्टमा होइन क्या।
नन फन्डामेन्टल हो चाहिँ के?
एक्ज्याक्टमा हो के भन्दाखेरि जसको राम्रो इपिएस छ, अझ कम्पनी सानो भयो भने ग्रो गर्न सक्ने हो नि त, ठुलो भयो भने त धेरै ग्रो गर्नलाई गाह्रो हुन्छ। जस्तो तपाईँको 1 करोडको कम्पनीलाई 3 करोड बनाउनु सजिलो होला अथवा त्यो ग्रोथ अचिभ गर्न सजिलो होला, तर 20 अर्बको कम्पनीलाई 60 अर्बको ग्रोथ त त्यति नै हो नि, 300 टाइम्सै हो नि, त्यो चाहिँ गाह्रो हुन्छ क्या। सो मैले किनेको कम्पनी फन्डामेन्टल हो भनेर गर्व गर्ने कुरो पनि छैन होइन, र नन फन्डामेन्टल हुँदैमा यो धेरै बढ्यो भनेर त्यहाँ आत्तिनुपर्ने कुरो पनि छैन क्या। मेन सेयर बजार केले ड्राइभ हुन्छ? डिमान्ड एन्ड सप्लाईले, बुझ्नु भएन? जहाँ पैसा छिर्छ, जहाँ पैसा आउँछ त्यहाँ मोमेन्टम क्रिएट हुन्छ, जहाँ पैसा आउँदैन त्यहाँ मोमेन्टम क्रिएट हुँदैन, बुझ्नु भएन? जस्तो फर इक्जाम्पल हामी मार्केटमै गयो भने पनि कुनै पनि वस्तुहरू त्यहाँ बिक्रीमा राखेको छ भने त्यहाँ एकदम धेरै सप्लाईमा छ। जस्तो सिजनमा हुन्छ नि, सिजनमा चाहिँ तपाईँको काउलीको मूल्य 15-20 रुपियाँमा झरिदिन्छ। तर नन सिजन भनौँ न, जुन बेला चाहिँ काउली किन्न पाइँदैन, मैले इक्जाम्पल मात्र दिएको, त्यो बेलामा के हुन्छ, त्यहाँ सप्लाई नै कम छ नि त, अनि डिमान्ड हाई छ नि त, सो त्यसको प्राइस अटोमेटिक बढ्छ क्या। सो मेन मैले बारम्बार भनिरहेको छु, सेयर मार्केटमा पहिलो फन्डा भनेको के हो त, डिमान्ड एन्ड सप्लाई नै हो है। त्यसपछि अब कम्पनी डुब्ने स्थिति छ होइन, कम्पनी एकदम नराम्रो छ, यो चाहिँ सिद्धिसक्यो भन्ने कन्टेक्समा गएपछि बल्ल फन्डामेन्टलको कुरा आउँछ होइन। नत्र भने फर्स्ट अफ अल बेसिक तपाईँलाई त त्यो मार्केट डेप्थ अहिले भनिरहेको थिएँ नि, मार्केट डेप्थ, त्यहाँ मार्केट डेप्थमा आएको बाइङ भोल्युम र सेलिङ भोल्युमले पनि तपाईँको त्यो कम्पनीमा चाहिँ कति भोल्युम ट्रेड हुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गरिरहेको हुन्छ क्या।
तर हाम्रो मार्केटमा त ठुलै लगानीकर्ता पनि फन्डामेन्टल र नन फन्डामेन्टलका पछाडि दौडेको देखिन्छ।
होइन, फन्डामेन्टल र नन फन्डामेन्टल भने नि मैले, तपाईँको नेपालको स्टक मार्केटमा तपाईँले राम्रोसँग मिहिन रूपमा अध्ययन गर्नुभयो भने आजको दिनमा मैले फेयर भ्यालुमा होइन, फेयर भ्यालुमा जसको मैले चाहिँ म मेन फोकस कहाँ गर्छु, ग्रोथमा, ग्रोथ पोटेन्सियल भएको कम्पनी मैले भेट्नलाई 5% कम्पनी पनि त्यस्तो छैन अथवा 2% कम्पनी पनि छैन क्या, जसको प्राइस अनुसार जस्टिफाइड होस् त्यस्तो कम्पनीहरू छैन। भन्नाले नेपाल स्टक मार्केटमा धेरै कम्पनीहरू छन्, त्यसमा चाहिँ सबै कम्पनीहरू चाहिँ प्राय के छन् भन्दाखेरि अलिकति नराम्रो फन्डामेन्टल भएकै, नराम्रो फन्डामेन्टल भन्नाले इपिएस, उसको चाहिँ नेटवर्क होइन, प्राइसले पनि डिटरमाइन गर्छ नि त।
नन फन्डामेन्टल भन्दा मिल्छ?
जस्तो कुनैको प्राइस चाहिँ 5000 छ, इपिएस चाहिँ 15 रुपियाँ छ, ठिकठाकै छ, नेटवर्क पनि 200 छ, ठिकठाकै छ होइन।
जस्तो तपाईँको अनुसार, तपाईँले भनेअनुसार चाहिँ फन्डामेन्टल र नन फन्डामेन्टल छुट्याउनका लागि चाहिँ ती आधारहरू के के हुन् त नि?
फन्डामेन्टल नन फन्डामेन्टल छुट्याउने आधार भन्दा पनि तपाईँले कुनै पनि नन फन्डामेन्टलले ग्रोथ गर्यो अथवा कुनै पनि हिजो हेपिएका कम्पनी, हिजो हाइड्रोहरू धेरै हेपिएका थिए, फाइनेन्सहरू धेरै हेपिएका थिए, आज लिड गर्यो।
हो,
हिजो ब्याङ्क, ल हिजोको दिनमा ब्याङ्क भनेको सुपर फन्डामेन्टल थियो क्या हिजोको दिनमा, जुन बेला ब्याङ्कको पेड अप क्यापिटल कति थियो, 20 करोड थियो अथवा 50 करोड थियो होइन, र उसको बिजनेसै के हुन्थ्यो, इपिएसै कति आउँथ्यो, 100 200 आउँथ्यो, 50 रुपियाँ बोनस, 50 रुपियाँ क्यास, यसरी चाहिँ आइरहेको हुन्थ्यो होइन। त्यो बेलाको त्यो गोल्डन एज अहिले त्यस्तो कम्पनी भेट्नलाई बहुत बहुत गाह्रो छ नेपालको स्टक मार्केटमा, बुझ्नु भएन। जुन बेला हिजो गोल्डन एज थियो नि, ब्याङ्कै भनौँ, डेभलपमेन्ट ब्याङ्कै भनौँ, फाइनेन्सै भनौँ, इन्सुरेन्सै भनौँ, इन्सुरेन्स पनि त धेरै ग्रो गर्यो नि होइन। हिजो इन्सुरेन्स पनि त यो 5 अर्ब लाउनुभन्दा अगाडि 1 अर्ब क्यापिटल कि कति ठ्याक्कै फिगर थाहा भएन, पुर्याउने भन्दाखेरि एउटा बुम आयो होइन, माइक्रो फाइनेन्सको नि एउटा क्यापिटलहरू गर्यो। अब यसमा हाम्रो रेगुलेसनमा भएको जुन कम्पनीहरू छ, अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिच्युटहरू भयो, अनि त्यसपछि इन्सुरेन्स कम्पनीहरू भयो। अब हाइड्रोमा अलिकति आएको छ, त्यो लेभलको रेगुलेसन चाहिँ त्यहाँ देखिँदैन, अरू बाँकी म्यानुफ्याक्चरिङ अदर यताउता छ होइन। भनेपछि कम्पनी आउन चाहिँ पुगेको छैन जुन लेभलले हामीले एक्सपेक्ट गर्ने, जुन वारेन बफेटहरूले आफ्नो थ्योरी दिँदाखेरि चाहिँ उनीहरूले पाउने कम्पनीहरू थियो, त्यस्तो कम्पनी त हामीले यहाँ भेट्नु पऱ्यो नि, हामी किनेर राखिदिन्छौँ नि। त्यस्तो कम्पनी लिएर जुन चाहिँ म ल एकदम ढुक्क भएँ, यसले 20 वर्षसम्म चाहिँ अथवा 10 वर्षसम्म चाहिँ यसले यस्तो लेभलको रिटर्न दिन सक्छ, यसको ग्रोथ यस्तो छ भन्ने कम्पनीहरू त छैन नि खासमा वास्तवमा
छैनन् कि नभेटेको?
अहिलेको उसमा छैन। म धेरै अध्ययन गरेर हुन्छु होइन, त्यस्तो वाउ भन्ने कम्पनीहरू अहिले भेट्न गाह्रो छ।
अब यो बिचमा चाहिँ अब बुधबारकै कारोबार हेर्ने हो या जनवरी 1-2 कै कारोबार हेर्ने, कारोबार रकम हेर्ने हो भने चाहिँ यो 3 महिना यता के कम कारोबार भयो।
हजुर
धेरैजनाले यसलाई विभिन्न कोणबाट विश्लेषण गर्नुभएको छ।
हजुर।
यसको सङ्केत तपाईँले के देख्नु भएको छ वा यसले के सङ्केत गर्छ?
अब यस्तो हो, जुन एउटा न्युज आयो, जुन एउटा इभेन्ट ट्रिगर भयो होइन कर्णालीको, त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ एक्कासी के भन्दाखेरि एक्टिभ मान्छेलाई पनि वेट एन्ड वाचमा पुऱ्याइदियो क्या, बुझ्नु भएन। प्लेयरहरू पनि के भयो, वेट एन्ड वाचमै बसे क्या, कति झर्दो रहेछ त हेरौँ न त होइन। अनिखेर रिटेलरहरू पनि के भयो नि, ए ल के हुँदो रहेछ, कतिसम्म तल आउँछ, वेट गरौँ न त। ट्रेडरहरू पनि त्यही भन्नाले धेरै मान्छेहरू चाहिँ वेट एन्ड वाचमा। जस्तो हिजो पनि तपाईँको 3 हिजो पनि तपाईँको 4 अर्ब भए पनि प्रमोटरको मेजर हिस्सा छ, लगभग 40-50 करोड छ भने चाहिँ हिजोकै हाराहारीको अस्तिकै हाराहारीमा हिजो पनि भोल्युम आएको छ। भनेपछि अलिकति वेट गरौँ न त, के हो यो पुस मसान्त पनि छ, ब्याज तिर्ने बेला पनि छ, अर्को हप्तासम्म त यो पुस मसान्तको फन्डा पनि सकिन्छ। यही कुराले गर्दाखेरि चाहिँ अलिकति भोल्युम घटेको हुनसक्छ। मेन अस्तिको फन्डाले अलिकति ट्रिगर चाहिँ गरेको छ, किनकि त्यो ब्याड न्युजको इन्टेन्सिटी हाई थियो। अब बिस्तारै नर्मलाइज हुन टाइम लागेको, नर्मलाइज भएपछि कुनै एउटा पोजिटिभ फ्याक्टर अथवा केही इभेन्ट देखिने बित्तिकै मार्केट आफ्नो ट्र्याकमा हिँड्छ।
अहिले चाहिँ लगानीकर्ताको पोजिसन वा अहिले लगानीकर्ताको स्ट्राटेजी के छ? वेट एन्ड वाचमै हो कि अरू केही छ?
क्यान्डलले पनि त्यही देखाइरहेछ। क्यान्डलले हेर्न कति सानो सानो दुईवटा फर्म भएको छ होइन, घट्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन। अस्तिको जुन यो प्यानिक सेल थियो, यो 2 दिनको प्यानिक सेल थियो, यो उसको मेजर फल चाहिँ तपाईँको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा आएको थियो। त्यसपछि यहाँ मार्केट सम्हालिन खोजेको देखिन्छ। अब यो सम्हालिन्छ कि सम्हालिँदैन त्यो मार्केटलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। अब हामीले चाहिँ जस्ट गर्ने के हो भन्दाखेरि योभन्दा तल आयो, जस्तो 2550 भन्दा तल आयो भने अझ प्यानिक आउँछ भन्ने अजुम्सन हो। र तपाईँको अब एकदम नन ट्रेडिङ जोनमा भए भएर 2645 भन्दा 44 भन्दा माथि गयो भने एउटा मुभ आउँछ भन्ने हो होइन।
जस्तो यो सामाजिक सञ्जालमा लगानीकर्ताहरूले चलाइरहेका हल्ला वा लगानीकर्ताले उठाइरहेका विषयवस्तुलाई अलिकति सम्बोधन गर्ने क्रममा चाहिँ यो साता एकदम धेरै लगानीकर्ताले त्यो क्लिक गरेको विषय चाहिँ 2190 भन्ने थियो कि, जस्तो लगानीकर्ताले चाहिँ अब बजार 2200 मुनि झर्छ भन्ने धेरैजनाले चाहिँ त्यो पोस्ट गरिरहेको वा त्यसलाई अलिकति अलिक बढी चाहिँ त्यसलाई हल्लाका रूपमा फिजाएको पनि देखिरहेको थियो। प्राविधिक रूपमा के देखिन्छ?
होइन, अहिले तुरुन्त त्यस्तो हल्लाको पछाडि लाग्ने हुन्न। एउटा कुरा सेयर मार्केटमा अरूले आएर जस्तो चुकुलले आएर पनि तपाईँलाई कमाइदिँदैन। अरूले आएर भनेको भरमा तपाईँले किन्नुहुन्छ, एक दिन कमाउनु होला, 2 दिन कमाउनु होला, तेस्रो चौथोचोटि गएर गुमाउनुहुन्छ। त्यही भएर तपाईँले आफूले आफूलाई पोख्त बनाउनु पर्यो, आफूले आफूलाई चाहिँ निखार्दै लानु पर्यो होइन। अनि मार्केटको मुभमेन्टहरू अनि त्योहरू चाहिँ ट्र्याक गर्न चिन्नलाई चाहिँ तपाईँ प्रखर भएर आउनुभयो। अब त्यसको लागि चुकुल बनाइदिएछ, कहाँ के मुभ आइरहेछ, सर्किट रेन्ज कहाँ खुल्या छ, कुन कुन कम्पनीमा खुल्या छ, लाइभमा यत्रो बल्कमा कहाँ कहाँ बाई भएको छ, प्लेयर फेभरेट कुन कुन छ होइन। अब त्यसपछि मल्टिपल मार्केट डेप्थ आफूले वाच गर्नु खोजेको विभिन्न कुराहरू छ। यो त टुल भयो, तपाईँलाई हेल्पिङ टुल भयो, डिसिजन तपाईँको हो, बुझ्नु भएन। सो डिसिजन तपाईँले लिनुपर्छ। त्यो डिसिजन लिँदाखेरि तपाईँले यत्तिकै लिनुभयो भने, बुझ्नु भएन, बिना अध्ययन टिकटकमा सोधेर, फेसबुकमा सोधेर, कसैको उस्काहटमा लागेर यदि तपाईँले किनिरहनु भएको छ, बेचिरहनु भएको छ भने त्यसले चाहिँ अल्टिमेटली तपाईँलाई नै ब्याकफायर गर्छ होइन। तपाईँले आज किनेको छ भने किन किने भन्ने चाहिँ एउटा क्वेसनको एन्सर चाहिँ दिनु पर्यो। यदि दिन सक्नुभयो मैले कम्पनी किन किने, बुझ्नु भएन, ट्रेड हेरेर किने, फन्डामेन्टल हेरेर किने होइन, ग्रोथ हेरेर किने अथवा भोल्युम हेरेर के के हेरेर किने, किन्दाखेरि केही हेरेर किनिन्छ, बेच्दाखेरि अब ब्रोकर मिलाउन बेचेँ, लोन मिलाउन बेचेँ, बाध्यतावश बेचेँ होइन, यो अझै घट्छ भन्ने देखेर बेचेँ, यो कुराहरू चाहिँ नोटिस गरेर तपाईँले चाहिँ त्यसलाई डेली बेसिसमा आफ्नो लेजर मेन्टेन गर्दै जानुभयो भने तपाईँमा निखरता आउँदै जान्छ अनि अलिकति बुझिन्छ पनि क्या त्यसपछि होइन। म अफिसमा हुन्छु, अर्को साथीले भन्यो, साथी साथी बिचमा हुन्छ, ए यो ब्रोकरले भनेको यो कम्पनी त चल्छ अरे भनेर चलेर गइसकेको हुन्छ 200-300 रुपियाँ माथि, अनि त्यसपछि उसले चाहिँ बल्ल उसको साथीले भन्छ।
आजभोलि प्रायः त्यस्तै त्यस्तै हुन्छ,
अनि त्यो भइसकेपछि त्यो कम्पनीमा गएर टपमा किन्ने चाहिँ मान्छे त्यस्तै नै हुन्छन् प्राय।
अन्तिममा खाने घाटा नै हो।
अन्तिममा खाने घाटा नै होइन,
सुनेर हल्लाका भरमा लगानी गर्नेले त अन्तिममा खाने।
प्राय सम्भावना बढी हुन्छ।
अब आजका लागि लगानीकर्ताको अन्तिम प्रश्न उहाँले के सोध्नु भएको छ भने अलिकति सहज बनाइदिनु पर्यो, ट्रेडिङ सेक्टर, इन्भेस्टिङ सेक्टरमा चाहिँ अहिले के देखिन्छ पोटेन्सियल भनेर सोध्नु भएको छ।
ट्रेडिङ सेक्टरमा गएँ मैले। ट्रेडिङ सेक्टरमा त के गफ गर्नु र होइन, यहाँ जम्मा दुईवटा कम्पनी छ, बीबीसी र एसटिसी। अब बीबीसीले हल्ला नै मचाइरहेछ होइन, जुन खालको यो म्यानिपुलेसन थियो होइन, त्यसको एउटा करेक्सन आइरहेछ होइन। अब यसले चाहिँ अब यो हाई क्याप कम्पनीमा कन्भर्ट भएको छ, सो यसले चाहिँ मार्केटमा तलमाथि गराउनलाई चाहिँ एकदम हेल्पफुल भइरहेछ मार्केटमा होइन। अब इन्भेस्टिङ सेक्टर पनि त्यो लेभलको ठुलो, इन्भेस्टमेन्ट सेक्टर पनि त्यो लेभलको ठुलो सेक्टर चाहिँ होइन होइन। अब यसमा चाहिँ मेनली छ सातवटा, तिनवटा सातवटा कम्पनी छ भनौँ न होइन, सातवटा कम्पनी छ। सातवटा कम्पनीमा एउटाको चाहिँ प्रमोटर लिस्ट भएको छैन होला सायद, मैले हेर्नुपर्छ। बाँकी चाहिँ नर्मल तरिकाकै छ इन्भेस्टमेन्ट कम्पनीहरू। अलिकति हेर्ने हो भने प्राय सबै यो कम्पनीहरू ओभर प्राइसिङ चाहिँ लाग्न सक्छ होइन, तर तपाईँले भोल्युम र ट्रेडिङको हिसाब किताब गरेर गर्ने हो भने चाहिँ यिनीहरूमा ट्रेडिङ सेक्टरमा पनि अलिकति अपर्च्युनिटीहरू चाहिँ हुनसक्छ।
जाँदा जाँदै चुकुलमा अफर केही छ अहिले?
चुकुलमा न्यु इयर अफर छ होइन, तपाईँले new year happy new year 2025 भन्ने प्रमो कोड हाल्नु पर्यो।
Happy new year 20 new year 2050।
happy new year होइन, new year, New year कहीँ स्पेस नराखिकन न्यु इयर 2025 भनेर प्रमो कोड हाल्नुभयो भने डिस्काउन्ट आउँछ।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस्। आस्क एन्ड एक्सपर्टमा गएर आफ्ना जिज्ञासा प्रश्न राख्नुभयो भने कार्यक्रमको अर्को श्रृङ्खलामा हामी तपाईँका प्रश्न र जिज्ञासालाई स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका कार्यक्रमको सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।